हामी कुरा गर्नु त के अरू आउनु के छ, हामी ठिक छ होइन sir?
Out of valley र अहिले चाहिँ
A out of valley, out of frame बनाइदिउँ कि भन्ने विचार गरेको थिएँ, तर यसको बारेमा चाहिँ म केही पनि भन्दिनँ। को हो यसलाई मैले चिनेको पनि छैन।
अब म धेरै केही खुवाउँदिनँ तपाईँलाई मोमो बाहेक।
एक प्लेट मोमो खाइसकेपछि म अर्को पैसै पाउनु श्रीमान भन्थ्यो भयो भने के लुकाएर भने अझै पनि अनम्यारिडै भनिदिन्छ भ्रम अहिले राज्य दर्शकवृन्द केन्द्रबिन्दुमा छे, त्यही पनि आफूलाई यसले भ्रम
त्यो चाहिँ हो।
अब क्या सिरियस भएर
यस्तो लागिरहेको छ, अमिताभ बच्चन बोलिरहेको छ यार।
के गर्नु, यस्तो घटना घट्यो भनेर।
कसले कसले गर्यो डिमान्ड? डिमान्ड गर्ने चाहिँ को भन्नु त यहाँ?
मलाई थाहा छैन है, तर
हैरान।
हैरान चाहिँ जेठ 4 गते आउँदैछ, त्यो हेरिदिनु होला।
1 2 3 go.
5।
2 3 4 5।
नमस्ते दर्शकवृन्द, केन्द्रबिन्दु टिभी हेरिराख्नु भएको छ। म रहेको छु अदिति र अहिले चाहिँ म यस्तो वरिपरि हेर्दाखेरि चाहिँ हैरानै हैरानको बिचमा छु। अब कति मलाई म हैरान हुने हो कि मैले हैरान लगाउने हो चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ इन्टरभ्यू हुँदै गएपछि मात्र थाहा हुन्छ। मसँग आज हैरान चलचित्र हैरानको टिम हुनुहुन्छ, जुन चलचित्र ज्येष्ठ 4 गतेबाट प्रदर्शनमा आउँदैछ। आउनुहोस्, उहाँहरू सम्पूर्णलाई स्वागत गरौँ। यहाँहरू सबैजनालाई स्वागत छ।
नमस्ते।
नमस्कार, धन्यवाद।
नमस्ते।
कतिको हैरानमय भइरहेछ दिनहरू? म बिचमा मेरो यताबाट सुरु गर्छु।
मबाट एकदमै हैरानमय नै भइरहेछ। कन्टिन्यू प्रमोसनमा हिँडिरहेको छौँ होइन, कन्टिन्यू इन्टरभ्युजहरू अनि अब हैरानको प्रमोसन आइ नै रहेछ हाम्रो जेठ 4 गते नजिकै भइरहेछ होइन, त्यही भएर चाहिँ एकदमै हैरानले हैरान नै दिइरहेछ। अब जेठ 4 गतेबाट चाहिँ हामी दर्शकलाई हैरान बनाउने विचारमा छौँ।
बोधी सर कस्तो भइरहेछ हैरानमय, कतिको भइरहेछ दिनहरू?
जोस मजाले तातिराखेको छ, जहाँसम्म लाग्छ धेरै ठाउँमा चाहिँ हैरान हैरान भइरहेछ होइन। जेठ 4 गतेसम्म चाहिँ हलहरूमा सम्पूर्ण समूहमा पुगेर हलहरूमा आउनुहुन्छ भन्ने ठुलो आशा छ।
सत्य सरको कस्तो भइरहेछ?
मेरो त दिन मात्रै होइन रात पनि हैरान भइरहेको छ होइन।
किन त्यस्तो के भइरहेछ, त्यस्तो रात पनि दिन पनि 24 घन्टा हैरान?
डायरिया भयो क्या दाजु?
डायरिया समस्या अलिकति
आरोहीजीको कस्तो भइरहेछ हैरानमय?
हैरान छ, रमाइलो छ मलाई चाहिँ। नयाँ मुभी, फर्स्ट मुभी आउँदैछ, हैरान भन्दा नि एकदमै रमाइलो छ,
एक्साइटेड हुनुहुन्छ।
एक्साइटेड।
एक्साइटेड।
शिशिरजीको कस्तो छ, कस्तो भइरहेछ?
कस्तो जिगजाग हाने यार, यता जान्छ पछाडि सागरतिर, ए यता पो हान्छ
मसँग केही दुश्मनी छ तपाईँको?
यतातिर गइरहेको थियो क्या, यस्तो हाने कि क्या।
ज्ञानु कस्तो भइरहेछ?
यो प्रमोसनमा टोटली लाग्न पाएको थिइनँ होइन, एउटा फिल्ममा बिजी भएर अहिले चाहिँ त्यो बाहिरको प्रमोसनहरू गर्न पाएन। अलिकति गुनासो बजित दाईहरूसँग थियो होला, आज चाहिँ मेटाउनु गुनासो
कुन नासो?
ए नासो भन्ने फिल्म हो र हाम्रो यो।
अनि त्यो मेटाउन पाइयो। र चाहिँ अब कस्तो भएछ भन्दाखेरि कसैले ए हैरान गरायो भन्ने भन्छ नि जुन नर्मल लाइफमा पनि भन्दाखेरि पनि मेरै फिल्मको प्रमोसन गरिरहेछ भने जस्तो हुँदो रहेछ होइन। त्यही भएर सबै हैरान छन्। हैरान हुनेहरू जतिले सबैले चाहिँ यो फिल्म हेर्नुभयो भने प्रड्युसरै हैरान हुनुहुन्छ है।
त्यो रातो लुगा लाउने एउटा प्रड्युसर हुनुहुन्छ हाम्रो।
त्यो फिल्मै हेरेर त हैरान नहुनु होला। अब फाइनली सागरजी टर्न आयो, कस्तो भइरहेछ हैरानमय दिन कतिको गइरहेछ?
आमो सागर स्पेसल
जी।
जी पनि आयो नि त फिल्ममा होइन।
ए हामीलाई त तँ भनेको थियो होइन
हैरानमय नै छ। अब यही शुक्रबारदेखि लाग्दैछ र म चाहिँ लगभग आरोही र म मात्रै छु बाहिरको पब्लिसिटीमा हिँड्ने।
हो? ए हामी कुरा गर्नु त के अरू आउनु के छ, हामी ठिक छ होइन sir?
हामी Out of valley र अहिले चाहिँ हामी चाहिँ टिमै बसेर गरिरहेछौँ पब्लिसिटी, जस रमाइलो भइरहेछ।
A out of valley, out of frame बनाइदिउँ कि भन्ने विचार गरेको थिएँ।
जस्तो अब जेठ 2 गतेदेखि चाहिँ निर्माता,
4 गते।
जेठ 4 होला।
एकछिन सुन्नु, पहिले क्वेसन सुन्नु। जेठ 4 गते हैरान त छँदैछ होइन, जेठ 2 गतेदेखि चाहिँ निर्माताहरूको आन्दोलन हुने भन्ने कुराहरू एकदम आइरहेछ नि त होइन। यदि केही गरी भयो भने हैरानलाई कतिको इफेक्ट हुन्छ, कतिको इफेक्ट हुँदैन, के हुन्छ? कसले एन्सर?
अनि यस्तो छ, अब कस्तो छ भने म नै यिनीहरूभन्दा जेठो पनि मै हो, एजले पनि है।
कोरस, हामी कोरस यार।
अब यस्तो छ, मेन भोकल नै मेरो छ आज।
कोरस हो दाजु हामी।
अब त्यो जुन त्यो आन्दोलनको के विषयमा कुन मुद्दामा भइरहेको भन्ने कुरा नै एउटा विषय नै एउटा गम्भीर विषय छ होइन, अब एउटा संवेदनशील विषय छ भनौँ, र त्यो बक्स अफिसको कुरालाई लिएर भइरहेको छ। र अब दुइटै पक्ष भनेको हामीलाई एक हिसाबमा चाहिने पक्ष नै हो होइन। भनेपछि अब यदि अब समयले वेदरको वाटर देयरको फिस भन्छ क्या, एउटा अङ्ग्रेजीमा उखान छ, रेरको फिस डेढ डेढको वाटर कहिले पनि हुँदैन। पानी जता जान्छ माछा त्यता जाने हो। सिचुएसनले कस्तो भन्छ होइन। अब हाम्रो सङ्घ संस्थाहरूमा सबैजना लागिरहेको छन्, आफ्नो हिसाबमा लाग्दाखेरि त्यो सिचुएसनले कस्तो ल्याउँछ। फिल्म नलगाउने भन्ने सिचुएसन आयो भने हामीले पनि फिल्म नलगाउने पर्ने अवस्था आउँछ। ल फिल्म लाग्ने भयो भने पनि फिल्म लाग्छ, सिचुएसनले बताउँछ। त्यो चाहिँ अहिले नै हामीले निर्धारण गर्न सक्दैनौँ, हामीले अहिले नै भन्न सक्दैनौँ। त्यो जेठ 2 गतेकै दिनपछिको अर्को 2 दिनपछि चाहिँ थाहा
कन्ट्रोल दाजु।
अब मलाई एकछिन रेस्ट गर्नु दियो है।
अहिलेसम्म चाहिँ लगभग लाग्ने चान्सेस छ, 80% लाग्ने चान्सेस छ। अब आधी घन्टामा थाहा हुन्छ लाग्ने।
ए हो र,
मलाई गजी दाइले त्यही भन्नुभयो अघि।
ए आधी घन्टा। यो कहिले अनएयर हुन्छ हाम्रो?
यो भोलि अनएयर हुन्छ, भोलिसम्म थाहा हुन्छ होला त्यसो भनेपछि होइन।
ए भोलिसम्म
ओके, अब यति धेरैजना हुनुहुन्छ, कुराहरू भइ नै रहन्छ। अब एक्सपिरियन्सबाट कुरा गरौँ, कस्तो रह्यो हैरान टिमसँग काम गर्दाखेरिको एक एकजनाको एक्सपिरियन्स सुनौँ। शिशिर सरबाट सुरु गरेँ।
मेरो अनुभवको विषयमा भन्नुपर्दाखेरि म जहाँ अब व्यक्ति आफू अनुसारको पनि हुँदो रहेछ। म जुन सेटमा गए पनि फन गरिरहन चाहने मान्छे हो, सबैतिर रमाइलो गरौँ भन्ने खालको मान्छे हो। र चाहिँ अरू कोही नखुल्ने पर्सन छ भने पनि मसँग हुँदा खुल्छ कि के के कारणले अलि लामो समय चाहिँ व्यतीत होस्, सुरुमा चाहिँ होइन खुलिरहेको हुन्छ, त्यो हिसाबको थियो। अनि अहिले चाहिँ के भन्दा मभन्दा अब सँगै हाम्रो सिन सत्य दाईसँग, सत्य दाई यस्तो महाधुरन्धर कमेडी होइन, महाधुरन्धर। अहिले त मैले त्यो पछि गएर 3-4वटा मुभी गरेँ होला, त्यो मुभीहरूमा नि सत्य दाईलाई मिस गरिरहेको छु कि।
बुद्धि सर कस्तो रह्यो एक्सपिरियन्स मुभीको?
हामी चाहिँ सेटमा जति दिन काम गऱ्यौँ, सेटको सेड्युल पनि अलिकति, सुटिङको सेड्युल पनि अलिकति लम्बिएको थियो, तोकिएको समयभन्दा अलिकति लामो भएको थियो। त्यसले गर्दा अलिकति हैरान त हैरान भएको थियो। तर काम गराएको जुन टाइममा चाहिँ हामीले यति मजाले टाइम चाहिँ बितायौँ कि इच एन्ड एभ्री समय चाहिँ हामी दिलखुस भएर
पञ्चबोका त्रिपाठी
दाजुको यो चाहिँ दिलखुस भएर काम गऱ्यौँ। म चाहिँ सत्य दाईको भयङ्कर ठुलो फ्यान, सत्य दाई चाहिँ जङ्गबहादुरजीको भयङ्कर ठुलो फ्यान।
हो,
जङ्गबहादुर राणा होइन कि जङ्गबहादुरजी अर्को हुनुहुन्छ होइन,
हो जङ्गबहादुरको म फ्यानै हो।
होइन
त्यो चाहिँ मुभी हेरेरै थाहा पाउने हो।
हजुर, बिग फ्यान होइन। अनि दाजुको फ्यान भएपछि दाजुले प्रायः जङ्गबहादुरजीको नाम लिइरहनुहुन्थ्यो। अनि हामी पल पल नाचेको।
एकदम एकदम सस्पेन्स क्यारेक्टर। म पनि सुनौँ न को हो जङ्गबहादुर त्रिपाठी।
अरे यो अलिकति जङ्गबहादुर राणा त जङ्गबहादुर राणै हो, हाम्रो पहिलाको ऐतिहासिक जङ्गबहादुर राणा होइन कि अर्को।
जेठ
उहाँको घरिघरि जङ्गबहादुर छोडेर राणा मात्रै पनि आउँथ्यो होइन।
निस्माजी सुनौँ न।
मेरो पनि एकदमै रमाइलो एक्सपिरियन्स थियो। फर्स्टमा मुभीको
रमाइलो रे, अनि कति मेरो सिरियस भएर नि या
मेरो पनि एकदमै रमाइलो एक्सपिरियन्स थियो, थिएटर आर्टिस्ट।
आ आ आ ल
अनि गम्भीर भएर भनिरहेको छु उसले,
अनि कस्तो भन्दाखेरि
यसको लागि म तिमीलाई एउटा बिस्कुटको सौगात दिन्छु।
अनि फर्स्टमा मैले मुभी साइन गर्दाखेरि अब जस्तो अब गजी सर गम्भीर सरले स्क्रिप्ट सुनाउँदाखेरि चाहिँ
गम्भीर सर भन्नाले
श्रीमान
श्रीमान भन्दै भयो भने के लुकाएर भने अझै पनि अनम्यारिडै भन्ने छ, भ्रम फैलाइरहेको छ यसले।
हो त्यो चाहिँ हो।
दर्शकवृन्द केन्द्रबिन्दुमा छे त्यही पनि आफूलाई यसले भ्रम आरोही सर नै सम्झिरहेको छ। जाओस् जाओस्। गजित सर, गम्भीर सर,
सर आ सर सर
गजी सर गम्भीर सरसँग अब स्क्रिप्ट सुन्दाखेरि चाहिँ अब मेरो चाहिँ अब थोरै सिन भनौँ न, थोरै सिन थियो। अनि त्यसपछि अनि मेरो चाहिँ किन थोरै सिन राखेको भनेर मैले चाहिँ जिस्केर भनेको थिएँ। अनि भरे सिन थोरै भए पनि म चाहिँ चारवटै गानामा छु होइन, हाम्रो फिल्ममा चारवटा गाना, चारवटै गानामा म छु। अनि त्यसको लोभ चाहिँ मलाई लाग्यो होइन। अनि त्यही भएर चाहिँ अनि फर्स्टमा सबैजनाको कुरा गर्दाखेरि अब सबैजना आर्टिस्ट को को हुनुहुन्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ यहाँभरिको सबै आर्टिस्ट मलाई चाहिँ एकदमै मनपर्छ क्या, मेरो फेभरेट नै हुनुहुन्छ।
विशेष गरी मनपर्ने भनौँ न, विशेष गरी
उसको नाम लिन्छ अनि फर्स्ट टाइम मैले सागरलाई भेट्दाखेरि चाहिँ एकदमै डिफ्रेन्ट लुकमा देख्दाखेरि चाहिँ म आफै पनि चिनिनँ क्या। वर्कसप चलिरहेको थियो, यहाँ आएर वर्कसप गरिरहनु भएको थियो होइन। अनि गर्दा गर्दै यसो छिरेँ, अनि को चाहिँ
उहाँको बाइकको वर्कसप छ र?
हाम्रो फिल्मको वर्कसप, अनि यस्तो हेरेँ को चाहिँ हुँदो रहेछ भने, अनि पछि एकछिन टोलाएर एकछिन निहालेर यस्तो हेर्दाखेरि चाहिँ
ए
टोलाएर
अब को चाहिँ रहेछ
किन टोलाउनु?
सागर
भनेर क्या।
केही रहस्य छ यसमा।
भरे उहाँ त भद्रगोलको बले हुँदो रहेछ होइन। अनि त्यहाँ चाहिँ मैले उहाँको डिफ्रेन्ट क्यारेक्टर देखेको थिइनँ नि त, लाइक बले हुँदाखेरि अर्कै उहाँको लुकै अर्को थियो। अनि त्यसपछि यस्तो नर्मल लुकमा देख्दाखेरि उहाँलाई अलिकति
एबनर्मल लाग्यो।
चिन्न गाह्रै पर्दो रहेछ। अनि त्यसपछि चाहिँ मलाई यहाँको सबै कलाकारहरू एकदम मेरो फेभरेट हो होइन। अनि प्लस मेरो सुटिङ थोरै सिन भएर पनि म खासै उहाँहरूसँग भेट्न पाउँदैन थिएँ, तर पनि म मेरो सुटिङ नभए पनि म भेट्न आउँथेँ उहाँहरूलाई, सुटिङको सेटमा आउँथेँ, रमाइलो हुन्थ्यो, हाँसिन्थ्यो। एउटै जोकमा दुइटै जोकमा उहाँले भने जस्तै चारचोटि एउटै जोकभन्दा पनि म चाहिँ अलिक कम बुझ्थेँ होइन, त्यही भएर ढिलो हाँस्थेँ।
छोटकरीमा भन्नुपर्दा एक्सपिरियन्स सुनाइदिनुहोस् न मुभी।
त्यसो भन्नुहोस् छोटकरी मलाई
तपाईँलाई चाहिँ छोटकरी रे है।
दाजुले ल्याउनु भएको ट्र्याक अर्को फरक क्वेसन सोध्नुभयो भनेर अघि नै कण्ठ गरिराख्नु भएको थियो दाजुले, म यो यो भन्छु भनेर लिस्ट।
भनेर खतरनाक लिस्ट भन्दा नि म पास गरौँ कि जस्तो लागिरहेको छ, मैले धेरै बोलेँ हो।
होइन, नगरौँ।
होइन, मलाई अब एक्सपिरियन्स त मेरो चाहिँ यो फोर्थ मुभी हो। आचार्य गरेँ, कर्कश गरेँ, 7.5 गरेँ, हैरान गरेँ। अनि मेरो विगतका तिनवटा मुभीहरू अलिकति त्यस्तै, अब मैले आचार्यमा बुवाको बायोपिक गरेँ, अनि कर्कशमा पनि एउटा अलिकति ब्यान्डको अलिकति भगवाकै क्यारेक्टरको अलिकति साई टाइपको नेचर, अनि 7.5मा पनि त्यस्तै साई अलि टाइपको नेचर। तर यो चाहिँ अलिकति मेरो एकदमै फरक टाइपको। मलाई जस्तै ट्रेलर आइसकेपछि पनि सबैले तपाईँको अलिकति फरक रहेछ है यसमा अरू गरेको भन्दा, किनभने मेरो त्यस्तै टाइपको मतलब अलिकति भनौँ न अलि इन्ट्रोभर्ट टाइपको क्यारेक्टर गरेको थिएँ कि मैले अहिलेसम्ममा। अलिकति यो चाहिँ अलिकति भनौँ न अलिक सङ्की सङ्की टाइपको मतलब इन्सपेक्टरको, त्यसले गर्दाखेरि मलाई त्यो क्यारेक्टर नै मैले त्यसलाई जस्टिस गर्न सकेँ कि क्यारेक्टराइजेसनको हिसाबले पनि। र एउटा मुस्लिम क्यारेक्टर खानको भनेपछि मैले त्यसको बेसिक कुराहरू पनि थाहा पाउनु पऱ्यो होइन, किनभने आर्टमा त जात भात धर्म हुँदैन, तर पनि बेसिक त्यसको कुराहरू, त्यो मुसलमान क्यारेक्टर भइसकेपछि के के गर्छ त उसले, जस्तै नमाज पढ्ने कुराहरू आउँछ होला, उसको हिन्दी हिन्दी टोन अलिकति यहाँ कहीँबाट आएर यहाँ बसेको हुनसक्छ, अनि अलिकति उसका आफ्ना व्यक्तिगत कुराहरू, जातीय कुराहरू, धार्मिक कुराहरूलाई पनि मैले अलिकति स्टडी गर्ने कोसिस गरेँ। र मैले इनफ्याक्ट नमाज नै पढाएको छु होइन, जामे मस्जिदमा गएर हाम्रो वसिम भाइजान हुनुहुन्छ, उहाँले मलाई सिकाउनु भयो उस गर्न, नमाज पढ्न सिकाउनु भयो। त्यो चाहिँ मेरो लागि एकदमै सबभन्दा ठुलो खुसीको कुरा चाहिँ एउटा भनौँ न, म एउटा हिन्दूको छोरा भएर पनि मैले एउटा मुभीमा एउटा मुसलमान मुस्लिमको क्यारेक्टर गर्न पाएँ, किनभने कलाकार भनेको एउटा लाइफमा 100वटा लाइफ, 1000वटा लाइफ बाँच्न पाउँछ, त्यही भएर ऊ कलाकार हुन्छ। खुसी लागेको छ।
अब यता पास आरोही चाहिँ कस्तो रह्यो एक्सपिरियन्स?
एक्सपिरियन्स सोचेभन्दा निकै राम्रो। पहिले यो मुभी गर्नुभन्दा अगाडि चाहिँ म आफै कन्फ्युज थिएँ, यो मुभीबाट चाहिँ डेब्यू गरौँ नगरौँ, किनभने 11जना लिड क्यारेक्टर, म डेब्यू गर्दाखेरि त डेफिनेटली छायामा पर्छु यस्तो वरिष्ठ कलाकारहरूसँग काम गर्दाखेरि। सो त्यो बेला म एकदमै अन्यलमा थिएँ, मेरो करियर के हुने होला यो अब डेब्यू गर्दाखेरि। तर धेरैले पनि भन्नुभयो अब डेब्यू गर्दाखेरि 11जना लिड कलाकारको बिचमा तिमी त कहीँ पनि नोटिस हुँदैनौ, डेफिनेटली छायामा पर्छ भनेर भन्नुभएको थियो। तर what I feel पछि अब 11जना कलाकारबाट एउटा एउटा मात्रै कुरा मात्रै सिक्न पाएँ भने पनि 11वटा नयाँ कुरा सिक्न पाउँछु र नयाँ मान्छेलाई सिक्नु नै ठुलो कुरा हो, अहिले बिक्नुभन्दा सिक्नु ठुलो कुरा हो। र साथै विश्वको सबैभन्दा कान्छो निर्देशकसँग काम गर्न पाउनु नै एउटा आफैमा सौभाग्यशाली कुरा हो। र सुटिङको बेला धेरै रमाइलो भयो। सत्य सर इन्टरभ्यूमै हेर्नुभयो कति जली हुनुहुन्छ, कति रमाइलो हुनुहुन्छ। अनि म्याक्सिमम् सिन मेरो उहाँसँगै पर्थ्यो। अनि सरले यही हलमा मलाई फर्स्ट टाइम यस्तो नर्भस भएको थियो, म गर्दिनँ नि भनेर गिभ अप गरिसकेको थिएँ। सरले त्यो बेला मलाई पुस गर्नुभयो, मोटिभेट गर्नुभयो, त्यसको लागि पनि धेरै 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 धन्यवाद सर। अनि रमाइलो भयो।
सागर चाहिँ कस्तो रह्यो एक्सपिरियन्स?
त्यही त अब क्या सिरियस भएर भन्ने त्यही त
सब गम्भीर
कस्तो लागिरहेको छ, अमिताभ बच्चन बोलिरहन्छ यार।
त्यही त अब यस्तो घटना घट्यो भनेर, त्यही त अब यस्तो घटना घट्यो।
होइन, अब त्यही अब म
सागर बच्चन।
लगभग सबै आर्टिस्टहरू पहिला फाइनल भइसक्नु भएको थियो यो मुभीमा। म चाहिँ लास्टमै फाइनल भएको आर्टिस्ट म हो। र मलाई फर्स्टमा यो स्क्रिप्ट सुन्दा एकदमै मन पऱ्यो होइन। मन परिसकेपछि को को हुनुहुन्छ त आर्टिस्ट भन्दा सत्य दाइ, अरू होइन, अब आफूभन्दा धेरै सिनियर आर्टिस्टहरूसँग केही कुरा सिक्न त पाइन्छ नि त। सत्य दाइ, अरू बुद्धि तामाङ ठिक छ, अरू अरू शिशिर भण्डारी, ठिक छ, अब हुन्छ नि रियाक्सनै मेरो कि। अनि अरू को को छ, एउटा साउथ इन्डियन मिल्दैन छ, ल ओके फिल्म ओके होइन मेरो।
ओके, अब एकदमै धेरै डिमान्ड आइरहेछ होइन, सत्य सरले चाहिँ एउटा क्यारिकेचर एकदम राम्रो गर्नुहुन्छ, गराउनु
कसले कसले गर्यो डिमान्ड? डिमान्ड गर्ने चाहिँ को भन्नु त यहाँ?
यतै उता हुनुहुन्छ होइन, अघिदेखि भनिराख्नु भएको छ, कानमा के अरे खुसुक्क भनिराख्नु भएको छ।
त्यो कानबाट सुटुक सुटुक
एउटा जडियाको क्यारेक्टर एकदम मजाले क्यारिकेचर गर्नुहुन्छ अरे, हजुरले अलिकति जाओस् हाम्रो भ्युवर्सलाई पनि।
चढ्या
हाम्रो हैरानी हैरानको गाना पनि छ नि, मापसेबाट हैरान, त्यो पनि के हो।
जण्या चाहिँ यस्तो खास यस्तो हुन्छ कि अब जस्तै अब
म यहाँ राखौँ दाजु,
ए राख्नु यहाँ माथि। अनि यस्तो इन्टक्सिकेटेड भनेको चाहिँ कस्तो हो भने एउटा
कहाँ मैले चाहिँ भयो नथिच्नु न, इनर्जी।
जस्तो आइर होइन, मलाई अलिकति त्यो इनर्जी, त्यो एक्टिङ आउँछ नि त, बुद्धिको एक्टिङ। अनि त्यसपछि त्यो कस्तो हुन्छ भने नर्मली मान्छे चाहिँ इन्टक्सिकेटेड हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने, जस्तै मैले बहिनीलाई हेरिरहेको कुरा चाहिँ बहिनीसँग गरेको हुन्छ, तर त्यो कन्ट्याक्ट चाहिँ बहिनीसँग हुँदैन क्या, I contact भन्ने कुरा हो नि त।
त्यहाँ त गाह्रो।
जस्तै अहिले हामी I contact गरिरहेको छौँ नि, तर त्यो इन्टक्सिकेटेड भइसकेपछिको त्यो चिज भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्ने एउटा त्यो सबै कुरा के, त्यो जिउदेखि लिएर हरेक कुरा गलाउँछ नि त होइन, कस्तो चिज बनाएको नि त होइन। अब मुख यहाँको यहाँ पुऱ्याइदिने क्या, नमस्ते भने नमस्ते भन्ने टाइपको बनाउने। अब खास कस्तो हुन्छ भने अब कुरा गर्दाखेरि पनि अब यस्तो भयो नि होइन, यस्तो हुन्छ क्या, यता हेरेर हुन्छ क्या। अब मैले खास हेर्नाले अब बुद्धि हाँसेर यसो घुँडे किन हाँस्यो,
सोह्र
अन्त्यलाई
बढी नबोल है। अब यस्तो यस्तो यतातिर यो मौका पानी पनि खाइदिइहालेँ।
मलाई थाहा छैन है, तर
हैरान।
हैरान चाहिँ जेठ 4 गते आउँदैछ, त्यो हेरिदिनु होला सबै। क्यामेरा कहाँ छ?
क्यामेरा
सबै हेरिदिनु। ए मलाई घर पुऱ्याइदिएन।
Thank you. अनि मलाई अर्को एउटा कमेडीमा जस्तै ड्रिङ्क गरेकोले कसरी डान्स गर्छ, जस्तै यिनीहरू त डान्सरहरू हो नि, बिट चाहिन्छ नि त तिमीहरूलाई होइन। मलाई अब जस्तै बिटमा डान्स गर्नुपर्छ नि त, अब हामी त गीत गाउने मान्छे, बिट त एकदमै चाहिन्छ, डान्समा पनि बिट चाहिन्छ होइन। अब जस्तै कसरी डान्स गर्छ त ड्रङ्कले, ल बिट 1 2 3 4 बजाउनु त सबैजनाले,
1 2 3 go 2 3 4 5।
1 5
हैरान हैरान बाबा हैरान हैरान।
त्यो बिटमा पर्दैन क्या, होइन यस्तो पर्ने हो नि त होइन, तर बिटमा पर्दैन क्या, Up beat भन्छ क्या, अप।
Off it, off it.
Thank you.
Okay, अब
दामी दामी।
बुद्धि सर त्यही क्यारेक्टर यहाँले पनि क्यारिकेचर गर्नु पर्छ।
होइन,
जडियावाला
हजुर
मलाई चाहिँ अलिकति गाह्रो
सही गर्नु, सही बुझ्दै बुझ्दै
गरौँ न, एकदम त्यो धेरै डिमान्ड आइरहेको छ क्या।
छ होइन, सरी माफ गर्नु होला, म एकदम पब्लिक माफी माग्छु, यो चाहिँ अलिकति गाह्रो छ।
गर्दैन त ए गर्दैन त।
अनि मलाई के पनि डर भने मेरो ओरिजिनल क्यारेक्टर निस्केला कि भनेर।
शिशिरजी पनि क्यारिकेचरमा एकदम एक्सपर्ट हुनुहुन्छ नि होइन।
एक्सपोर्ट धेरै एक्सपोर्ट।
यो त इम्पोर्ट गर्थ्यो, एक्सपोर्ट मात्रै होइन, इम्पोर्ट।
अटपटा क्वेसन चटपटा एन्सर राउन्ड छ होइन, त्यसमा चाहिँ मैले
के रे के रे?
अटपटा क्वेसन चटपटा एन्सर राउन्ड छ, त्यसमा चाहिँ यहाँहरूले जे पनि एन्सर आफ्नो क्रिएटिभनेस देखाउन सक्नु, जे पनि एन्सर दिन सक्नुहुन्छ होइन। अब त्यसमा पनि अब एउटा एउटा कसैको क्यारिकेचर गरेर गरौँ न त होइन, त्यसको एन्सरमा पनि।
नभए त आउँदैन क्यारेक्टर।
फर्स्ट क्वेसन चाहिँ किन घाँटी हेरेर हाड लिन्नु भनिएको होला? किन घाँटी हेरेर हाड निल्नु भनिएको होला? अब यसको एन्सर जे पनि हुनसक्छ, यहाँले जे पनि दिन सक्नुहुन्छ। प्लस त्यसमा चाहिँ यहाँले कसै न कसैको चाहिँ क्यारिकेचर गरेर गर्नुपर्छ। यताबाट स्टार्ट गर्नु चाहिँ।
एकछिन सुत्छु ल।
सागर के भन्छ, के चेन्ज गरौँ न।
मलाई के भन्ने है, एन्सर त आइरहेको छ नि त, क्यारिकेचर चाहिँ गर्छु म। हरिदाईको क्यारिकेचर एकदम मनपर्छ मलाई है।
इन्डियाको क्या मिले यार।
दाइ हो
ए
हरिदाईको
यो के अरे क्वेसन?
किन घाँटी हेरेर हाड निल्नु?
कुन हेरेर कहाँ के निल्ने अरे? घाँटी हेरेर हाड निल्नु किन भनेको होला भन्दाखेरि है, किन
घाँटी हेरेर
थाहा छैन मैले त, थाहा छैन।
किन किन भने हो यो यस्तो? यो घाँटी हेरेर हाड निल्ने, यो ऐनावाला हुन्छ नि, त्यो ऐना साउजी हुन्छ नि,
पैसा हेरेर फिल्म बनाऊ भने होला।
यो पनि हुनसक्छ। तर यो थेगो निकाल्ने मान्छे चाहिँ ऐना पसले हो क्या, त्यसले ऐना हेर्थ्यो है, ऐना हेर्थ्यो, त्यसपछि आफ्नो घाँटी हेर्थ्यो, अनि घाँटी हेर्थ्यो, हाड निल्थ्यो। त्यसले गर्दाखेरि हामीले समेत त्यो गर्नु परिरहेछ। हामी किन हामी के अरे हड्डी हेरेर घाँटी निल्छौँ होइन? त्यसो गरे कसो होला? Thank you.
Alright, was nice. हड्डी हेरेर चाहिँ कसरी घाँटी निल्नुहुन्छ?
होइन, हड्डी हेर्ने थुक निल्ने गर्ने।
हड्डी हेरेर
अब बुद्धि सरलाई है त, सुपरम्यानले कट्टु बाहिरबाट लगाउने कारण के होला?
यसको चाहिँ 10वटा जति कारण छ।
सर, क्यारिकेचर कसरी एउटा कुनै आफ्नै
छैन नि
हाइटमै जानुहोस् न।
हाइटकै क्यारेक्टरमा गर्नु न त।
क्यारेक्टर, मेरो आफ्नो ओरिजिनल क्यारेक्टरमा बोल्दैछु त, अब त्यो चाहिँ क्यारेक्टर होइन।
हो, त्यसैमा गर्नु न।
हाइटमै
हाइट
होइन, सकिँदैन, गाह्रो छ नि बिचरा भाइलाई। अब
सानो जन्मको भाइ हुन्न।
साह्रै यो सुपरम्यानले कट्टु चाहिँ बाहिरबाट होइन, प्रश्न कि के हो, बाहिरबाट किन लाउँछ, यसको बारेमा चाहिँ 10वटा कारण छ।
त्यही हो,
10वटा कारणमध्ये मलाई 10वटा कारण थाहा छैन होइन। यो चाहिँ 3 दिन जति सोचेर चौथो दिनमा चाहिँ भन्ने सकेसम्म मैले अब सुपरम्यानसँग भेट्ने कोसिस पनि गरिरहेको छु होइन। नमस्कार फिर्ता लिउँ होइन, भनौँ सोध्छु म
भेटेपछि सोधौँला होइन।
नमस्कार।
100% कट्टु किन बाहिर?
अघि फोन गरेर मोबाइल अफ थियो होइन सुपरम्यानको?
हो हो हो,
मोबाइल चाहिँ उमा थियो अरे क्या, सुरुवालमा थियो अरे, कट्टु बाहिर भएर फेरि गाह्रो।
मिस नाजीलाई अर्को क्वेसन है त, यो सजिलो छ।
सजिलो
मलाई सरी मलाई
प्रश्न यो हो कि उत्तर के हो?
एक्ज्याक्टली म पास गर्छु ल सरदार, यो एन्सर सोद्धा कसम भन्नुहुन्छ
आन्सर त थाहा छ सबलाई,
सबैलाई थाहा छ, सबैलाई थाहा छ,
दाइले
सबलाई थाहा छ।
हो।
यति सजिलो हो नि त।
प्रश्न यो हो कि उत्तर के हो?
हिन्ट्स दिइरहेको छु त मैले यहाँबाट।
के हो उत्तर?
के हो उत्तर? उत्तर के हो भयो त अनि? त्यो होइन एन्सर, उत्तर के हो होइन?
उत्तर चाइना हो नि, चाइना होइन उत्तर, उत्तरतिर त चाइना छ,
उत्तर के हो? उत्तर अब अलिकति निकाल्यो भने तिमीलाई ठ्याक्कै थाहा हुन्छ। अब के हो त?
त्यो त के हो चाहिँ उत्तर हो के? यो यो
अब थाहा भएको मान्छेले भनिदिनु न त।
भन्छु ल, पास।
उत्तर
उत्तर पूर्व हो त,
उत्तर दिशा हो।
पश्चिम हो त?
ए
उत्तर चाइना हो भने त मिल्छ नि, दिशा नै हो भने चाइना, उत्तरतिर चाइनै छ नि।
दिशा भन्नाले त्यो दिशा हो।
कस्ता
सत्य सरलाई नै बुद्धि सरवालाई क्वेसन पास आओस् न, एन्सर आऊ थाहा थियो भन्नुहुन्छ।
हो?
सुपरम्यानले कट्टु बाहिर लगाउनुको कारण के होला?
क्यारिकेचरै भन्नुपर्ने हो नि त, अब हरि दाइलाई पनि अब सुपरम्यानले यो कट्टु चाहिँ भित्र लाउन नसकेर बाहिर राख्नु
हुनसक्छ।
अब त्यही हो, भित्र लाउनु मन लाग्दैन, त्यही भएर बाहिर राख्नु, भित्र चाहिँ त्यसले सुरुवाल या पाइन्ट लाउँछ होइन त।
हस्।
नमस्कार, यतातिर जाउँ।
ए अर्को आन्सर आयो नि, किन रहेछ मैले भर्खर थाहा भएन।
के
त्यो सुरुवालभित्र चाहिँ कटो अट्दैन कि, टाइट छ नि त उसको।
अब आइरहन्छ अरू
के मिलेन क्या त हो?
मिल्यो भने त मिल्यो,
आरोही चाहिँ यदि यहाँ केबल कारमा हुनुहुन्छ अरे होइन, केबल कार बिचमै 1 घन्टा बन्द भयो भने के गर्नुहुन्छ यहाँले?
मुख झार्छ नि खेलकारको बालीलाई ठाडै कुरा छैन, आमा झकारी गाली गर्छ यसले।
सिधा कुरा
टोन चेन्ज नगर्ने।
म
भएर गर्छु ल।
ल ल है हो ल
ल
अलिक क्यामेरामा देखिन होला, मैले छेक्या हुनसक्छ।
दिजु, म केबल कारमा अल्के भने नि, म त उ त्यो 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 यता यति सबै एङ्गलबाट सेल्फी खिच्थेँ, थाहा छ?
ल
दामी ल।
अब सागरजीलाई होइन, एक दिनको प्रधानमन्त्री हुन पाउनुभयो भने के गर्नुहुन्छ?
देशै देशै बेचिदिने, देशै बेचिदिने रे।
मैले त्यही सोचिरहेको थिएँ होइन, मसँग एउटा नयाँ नयाँ क्यारेक्टर छ कि दाइ होइन, कसैले पनि नचोरिदिनु होला, कसैले नचोरिदिनु होला मेरो यो हम्बली रिक्वेस्ट होइन त।
बोरो
राम्रो रिक्वेस्ट।
अमरले हान्ने चोऱ्यो भने
हमरले होइन सबले चोर्छ।
यो क्यारेक्टरको पहिला बयान दिएर मात्र गर्छु होइन। यो क्यारेक्टर चाहिँ कसै बोल्दा पनि कसैको आँखामा हेर्दैन कि,
किन नाकमा हेर्छ?
होइन,
सरी।
अब यो अदितिलाई के थाहा, म एक दिनको प्रधानमन्त्री भयो भने मैले त्यसै बेचिन्थेँ।
ओके, अब हामी अन्ततर्फ पनि आइसकेका छौँ होइन। धेरै कुराकानी भयो, रमाइलो भयो। यहाँहरूलाई चाहिँ कस्तो लाग्यो होइन, कस्तो लाग्यो इन्टरभ्यू?
झुरै लाग्यो जस्तो भने धम्पात इन्टरभ्यू भन्छ भाइ, धम्पातै छ नि इन्टरभ्यू त।
यस्तै तपाईँले के भन्नुहुन्छ भने लागेको
के अरे जस्तो लागेको थियो?
सरी दाजु, म खोकेँ।
ओके, अब जेठ 4 गते हैरान रिलिज हुँदैछ होइन। एनी लास्ट मेसेज यहाँहरू सबैजनाबाट अडियन्सको लागि केन्द्रबिन्दु हेरेर बस्नुपर्ने?
पहिलो कुरा, यो क्यामेरामा हामी सबै फ्रेममा अटेका छौँ कि छैनौँ? छैन। अब सुरु गर्नु।
ओके, म भनिहाल्छु है।
हामी चाहिँ छौँ न, उहाँले भने सबैले छौँ न, एउटै म्यासेज जान्छ नि त।
जेठ 4 गतेदेखि निकै नै प्रतीक्षा गरिएको चलचित्र,
राम्रो कुरो आए मात्र छुने भनेर नि।
सिरियस भएर भन्न चाहन्छु, जेठ 4 गतेदेखि तपाईँहरूले निकै नै प्रतीक्षा गर्नुभएको चलचित्र हैरान प्रदर्शन हुँदैछ, जसलाई चाहिँ विश्वकै कान्छा निर्देशकले निर्देशन गर्नुभएको हो। यो चलचित्र हेर्नु, अब चलचित्र हेर्नु, यसै हेर्नु, यसलाई हेर्नु भन्दा पनि अब जस्तो भनौँ कतिपयको मान्यता हुनसक्छ बाल निर्देशकले, सानो निर्देशकले बनाएको फिल्म भनेर, तर त्यो म्याटरले भन्दा पनि मान्छेले जाने भनेको फिल्ममा हलमा गइसकेपछि केही टाइम पास होस् अथवा इन्टरटेन होस्, फिल्मको कथा आफूमा के भन्छ बुझियोस् र चाहिँ जो पैसा खर्च गरेको कुरा चाहिँ पैसा असुल होस् भन्ने खालको म फिल्म हेर्न जाँदा पनि त्यही हुन्छ होइन। र चाहिँ त्यो खालको मुभी हैरान छ, हैरान हेर्नुहोला र कस्तो लाग्छ कमेन्ट दिनुहोला। जेठ 4 गतेदेखि फिल्म चल्दैछ, सबैजना कलाकारहरूको कुरा सुनिहाल्नुभयो। हामी यति पर्दा बाहिर स्क्रिप्टविहीन त हामी यति रमाइलो छौँ भने स्क्रिप्टमा कति रमाइलो भयो होला, त्यसको त्यो विषयमा जानकारी प्राप्त गर्नुहुन्छ। यति नै हो मेरो कुरा।
धन्यवाद। मैले भन्नुपर्ने कुरो उहाँले फ्याटै भनिहाल्नुभयो, म अलिकति नाङ्गे भएँ होइन। तर पनि केन्द्रबिन्दु हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दहरूमा के भन्न चाहन्छु भने जेठ 4 गते केन्द्रबिन्दु बनाएर हैरान आउँदैछ होइन। तपाईँहरूले हेर्नुहुन्छ, माया गर्नुहुन्छ, राम्रो नराम्रो कस्तो लाग्यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा कमेन्ट गर्नुहुन्छ भन्ने ठुलो आशा छ। सङ्ख्यात्मक हिसाबमा अलिकति बढी चलचित्र यो महिना यो वर्षमा चले पनि तपाईँहरूले मलाई त्यतिकै माया गर्नु भएको छ, फेरि मायाको अपेक्षा गर्छु। धन्यवाद। सरी दाजु,
म त झन्डै रोएको थिएँ यार।
मैले त उहाँ छुइरहेको थिएँ, त्यो पनि म भन्न चाहन्छु कि होइन।
मेरो पर्सनल थियो त्यो त।
कस्तो भन्दाखेरि म कुनै चलचित्र हेर्न जाँदाखेरि मलाई चाहिँ कस्तो चलचित्र मनपर्छ भन्दा त्यसले चाहिँ मलाई एन्डसम्म होल्ड गर्न सकोस् होइन। लाइक जसले हामीलाई बिचमा चाहिँ अलिक लेन्दी भयो भने बोर हुन्छ नि त, त्यस्तो नभइकन चाहिँ एन्डसम्म चाहिँ मलाई त्यसले अब चाहिँ के हुन्छ, अब चाहिँ के हुन्छ भनेर होल्ड गर्न सकोस्, हो त्यस्तो खालको चलचित्र मलाई मनपर्छ। र हैरान सेम त्यही चलचित्र बनेको छ जसले तपाईँहरूलाई दर्शकहरूलाई सबैलाई राम्रो लाग्यो, सबैलाई होल्ड गर्न सक्छ। यो चाहिँ जेठ 4 गते रिलिज हुँदैछ, प्लिज गएर सबैजना हेरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। धन्यवाद।
मैले भन्न लागेको आदि कुरा उनले भनिदिइसकिन्, अब मैले भन्नुपर्ने आदि कुरा यिनले भन्छन्।
भनौँ, रिलिज भएको सबै चलचित्र हेर्नुपर्छ भन्ने छैन, तर हाम्रो टिजर ट्रेलर गीतहरूबाट हजुरहरू अट्र्याक्टेड हुनुहुन्छ र मनपर्छ भने चाहिँ हाम्रो मुभी पनि जेठ 4 गतेबाट हेर्न सक्नुहुनेछ।
त्यही थियो सन्तोष सर, त्यही थियो।
त्यो मैले त्यही भन्नु हेर्नुपर्ने मुभीको पर्छ भन्ने कुनै जरुरी छैन भन्ने नै थियो।
सबैको आधा कुरा त्यही थियो।
यही शुक्रबार हैरान भन्ने फिल्म रिलिज हुँदैछ नि, को यो जगल्टे दाइ ए कस्तो कक्रोच जस्तो मान्छे।
ए यो भाइलाई यहाँबाट निकालिहाल्छ, फ्रेम आउट गरिहाल।
यही जेठ 4 गते शुक्रबारको दिन हलमा तपाईँहरूको नजिकको हलहरूमा हैरान भन्ने फिल्म रिलिज हुँदैछ, टक्क गरेर हेरेर मलाई सुटुक्क प्रतिक्रिया दिनु होला है।
सबै बोरोहरूले, सबै बोरोहरूले
सबै बोरोहरूले।
बोरो त पहिला नि भने बुढीहरू पनि आउनु होला है।
So that was the end होइन।
हाच्छ्यु, कस्तो हाच्छ्यु आएको क्या मलाई।
यहाँहरूलाई कस्तो लाग्यो होइन तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ।
भोइसै मिठो।
यदि हैरान हेरिसके पछाडि मुभी कस्तो लाग्यो त्यो पनि यहाँले प्रतिक्रियाको रूपमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। यस्तै यस्तै अझै धेरै कुराहरू सोध्न बाँकी थियो मलाई होइन,
सब्सक्राइब गर्नु भन्नु पर्यो नि, सब्सक्राइब।
अझै धेरै कुरा अलि यहाँहरू सबैलाई भन्न सक्छु म त्यो कुरा होइन।
होइन, त्यो कमेन्ट चाहिँ तल गर्नु भने तल्लो फ्लोर पनि हामीले लिएको छ।
तल पुरो यहाँबाट प्र्याक्टिस गरेर अनि डान्समा डान्स गर्छ नि त, डान्स रेकर्ड यहाँबाट यहाँबाट सिक्छ, डान्स रेकर्ड गर्न।
ए
सो कस्तो लाग्छ प्रतिक्रिया पनि दिन सक्नुहुन्छ मुभीको बारेमा। अझै रमाइलो भइरहेको थियो, यहाँहरूलाई पनि रमाइलो भयो होला जस्तो लाग्छ मलाई पनि। र केन्द्रबिन्दु टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न नबिर्सिनु होला।
प्रोड्युसरजी।
Thank you so much, keep watching Kendrabindu TV.
त्यो चेयरको पाङ्ग्रै Puncture भयो।
Bye bye.